साथीहरू, म अहिले चितवनको सबैभन्दा अग्लो डाँडा सिराइचुलीको छेउमा अर्को एउटा अलि होचो डाँडामाथि बसेर तपाईँहरूसँग संवाद गर्दैछु। मेरो पृष्ठभूमिमा थुप्रै होचा अग्ला डाँडाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा हिमालयसम्म पुग्छ, पछाडि अलिकति हिमाल पनि देखिएको छ। हेर्दाखेरि अहिले यहाँ अझै वायु प्रदूषणको कहर आइपुगेको छैन, भर्खर भर्खर उताबाट सुरु भएको छ। उता त भरतपुरमाथि पुरै ब्ल्याङ्केट जस्तो भए पनि यता चाहिँ एकदमै सफा हावामा हामीले सास फेरिराखेका छौँ। र यहाँबाट जता फर्केर हेऱ्यो त्यतै पोस्टकार्ड जस्तो दृश्य छ। तर तपाईँ हामीले यसरी पर्यटक बनेर यहाँ आउँदा आएर हेर्दै गर्दाखेरि झट्ट नदेख्ने एउटा असाध्यै पीडादायी कथा पनि यहीँनिर छ। आज म तपाईँहरूलाई त्यो कथा भन्छु र त्यो कथा कसरी हाम्रो देशको राजनीतिसँग जोडिन्छ र जुन राजनीतिक परिवर्तनको र परिवर्तनहरूलाई अब संस्थागत गर्ने जुन हामीले कुरा गर्दैछौँ, जस्तो राजनीतिको कुरा गर्दैछौँ, त्यहाँनिर यो विषय कसरी जोडिन्छ र अब राजनीति गर्छौँ भनेर अगाडि सर्नेहरूको लागि यो कसरी एउटा चुनौती सँगसँगै एकदमै ठुलो अवसर पनि हो। त्यहाँसम्म पुऱ्याएर म तपाईँहरूलाई कुरा टुङ्गाउनेछु। यहाँ हेर्नुहुन्छ भने यहाँ वरिपरि सबैभन्दा धेरै जनसङ्ख्या यो पहाडहरूको टुप्पा टुप्पामा अहिले चेपाङ समुदायको छ। कुनै बेलाको अलि मिश्रित समुदाय पनि हो, तर अहिले बाँकी समुदायहरू लगभग लगभग तर मैदानतिर झरिसकेको कारणले चेपाङ समुदायको एकदमै ठुलो उपस्थिति छ। त्यो चाहिँ यहाँको स्कुलहरूमा गयो भने पनि थाहा हुन्छ। स्कुलमा विद्यार्थीहरू पनि लगभग सबैजसो सरकारी स्कुलमा यहाँ चेपाङ समुदायको हुने जस्तो देखिन्छ। नेपालमा चेपाङ समुदाय भनेको खास गरी यो रक्सीको नसा लगायतका कुलतहरू, त्यसले ल्याउने जटिलता, परिवारभित्र त्यसले गर्दा हुने हिंसा र खास गरी परिवारका महिला सदस्यहरू र बालबालिका माथि हुने हिंसा, त्यसको एकदमै ठुलो कहर छ, एकदमै ठुलो कहर छ यहाँ वरिपरि। र त्यो रक्सीको कुलतको कारणले आफ्नो जुन सीमित जुन जग्गाको सम्पत्ति हुन्छ त्यो सम्पत्ति पनि हराउँदै जाने अनि चाहिँ बेच्ने, अनि त्यसरी झन्भन्दा झन् गरिबीमा जाने र रोजगारीको लागि चाहिँ यो देशमा सबैभन्दा ठगिने गरी, सबैभन्दा धेरै श्रम शोषण हुने गरिकन काम गर्न जानुपर्ने अवस्थामा चाहिँ यहाँको चेपाङ समुदाय छ। त्यसको तपाईँलाई एउटा उदाहरण दिनु पर्यो भने धेरै वर्ष पहिला मेरो एकजना मित्र हुनुहुन्छ एकल सिलवाल, उहाँले कृष्णबहादुर प्रजाको एउटा कथा लेख्नु भएको थियो नेपाल साप्ताहिकमा त्यतिखेर। अनि त्यसको मैले पछि कुनै बेला त्यसको सन्दर्भ लिएर एउटा पोडकास्ट पनि बनाएको थिएँ। उनको कथा भन्यो भने मेरो विचारमा यस सबै पहाडहरूको कथा तपाईँले बुझ्न सक्नुहुन्छ। जुन यो सौन्दर्यको मैले तपाईँहरूलाई कुरा गरेँ, यसको पछाडि लुकेको जुन तितो यथार्थ मैले भने त्यसलाई त्यसले झल्काउँछ। जब एकलजी कृष्णबहादुरको घरमा पुग्नुभयो, उनी पिँढीमा बसेका थिए र एकलजीले फोटो खिच्न खोज्दाखेरि चाहिँ उनले यसो गरेर लाज छेक्न खोज्दै थिए। लाज छेक्नु पर्ने कारण चाहिँ के थियो भने उनीसित जम्मा एउटा प्यान्ट थियो। त्यही एउटा प्यान्ट उनले धोएर खरको छानामाथि सुकाएका थिए। अनि त्यस पछाडि त्यो कतिखेर सुक्छ भनेर पर्खेका थिए ताकि त्यो प्यान्ट लगाएर कतै जान पाइयोस्। र उनको किस्सा एकलजीले त्यस पछाडि जुन खोतल्नु भएको थियो त्यो सुन्नु भयो भने चाहिँ तपाईँको रगत उम्लेर आउँछ। नेपालको अहिलेसम्मको जुन परिपाटी जसरी चलेर आयो, हाम्रो राजनीति, हाम्रो अर्थतन्त्र, हाम्रो विकास ठेक्कापट्टा कसरी चलिरहेको छ, भएको के थियो भने तिनै कृष्णबहादुर जस्ता विवश विपन्न मान्छेहरूलाई चाहिँ एउटा ठेकदारको एजेन्ट आएर गाउँभरिबाट जम्मा पारेर मुस्ताङमा बाटो खन्न, मनाङमा बाटो खन्न लिएर गएको थियो। 6 महिना जति ढाड भाँचिने गरी श्रम गराए पछाडि उसले उनीहरूलाई चितवनसम्म आउनुपर्ने भाडा मात्रै दिएर पठाएको थियो। त्यही भाडा पनि उनीहरू बेसी सहर आउँदाखेरि चाहिँ एकजना साथी बिरामी पर्यो। नेपालको स्वास्थ्य सेवा तपाईँलाई थाहा छँदैछ, उपचार गराउनु पर्यो, सबैको बाटा खर्च सकियो। सकिए पछाडि फेरि केही दिन त्यहाँ मजदुरी गरेर यहाँसम्म बस्ने भाडा बनाएर, यहाँसम्म आउन पुग्ने भाडा बनाएर 6-6 महिनासम्म चाहिँ ढाड भाँचिने गरी श्रम गरेको श्रमिकले अनि त्यस पछाडि यहाँ आएर तल लोथरबाट, के अरे यो हामी चितवनको जति पूर्व छ योभन्दा अझै पूर्व गाउँ कृष्णबहादुर चाहिँ लोथरभन्दा माथि उनको गाउँ हो। लोथरमा एउटा सेकेन्ड ह्यान्ड लुगाको मार्केट रहेछ, त्यहाँबाट आमालाई एउटा लुङ्गी लैजान मात्रै उनलाई पैसा पुग्यो। अनि त्यो लिएर उनी गए, आफूले अर्को प्यान्ट किन्न सकेनन् र उनी एउटै प्यान्ट धोएर फेरि लगाउने प्रक्रियामा थिए। पुरानो भ्रष्ट प्रणाली मैले किन भन्दैछु भने जुन ठेकेदारले त्यसरी कृष्णबहादुर र उनका साथीहरूलाई ठग्यो, धेरै सम्भावना छ ऊ या त कहीँको जनप्रतिनिधि हो अहिले, अथवा जनप्रतिनिधिलाई चुनाव जिताउने र ठेक्का पाउने र त्यसै गरिकन देशभरि घुमी घुमी श्रम शोषण गर्ने ठेक्का लिएको धेरै सम्भावना छ। ऊ चाहिँ हामी श्रमिकहरूको पार्टी हौँ, संसारका श्रमिक एक हौँ, हाम्रो कार्ल मार्क्स, भ्लादिमिर लेनिन र माओ सेतुङ हाम्रा आदर्श हुन् भन्ने पार्टीकै मान्छे चाहिँ त्यो ठेकदार हुने सम्भावना छ। ती श्रमिकहरू चाहिँ यी बस्तीभरि छरिएर बसेका छन्। त्यसो हुँदाखेरि यो देशमा नेताहरूको भ्रष्टाचार बन्द गर्ने र प्रत्यक्ष कार्यकारी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुने भने यो देशका सारा समस्या चाहिँ छुमन्तर हुन्छन् भन्ने साथीहरूलाई सक्नुहुन्छ भने कृपया मेरो यो भिडियो पठाइदिनु होला है। नेपाल भनेको यही हो। नेपाल भनेको नेपाल काठमाडौँ जस्तो, भरतपुर जस्तो भनेको नेपालको 5% त्यस्तो ठाउँ होला, बाँकी 95% भनेको नेपालको भूगोल चाहिँ सबै यस्तै नहोला। हाम्रो मधेसमा अलिकति के अरे मैदान छ, यस्तो डाँडाकाँडा छैनन्, तर ठगी र गरिबीको जुन कथा र दुष्चक्र मैले अघि भने कृष्णबहादुरको हकमा, त्यो चाहिँ अझै विद्रुप र जुन त्यो अघिको ठेकदारको जस्तो भ्रष्टाचार भने त्यो चाहिँ अझ बर्बादीपूर्ण छ भनेर चाहिँ हामीले मधेसमा पनि हाम्रो बुझाइ चाहिँ त्यस्तो छ र त्यो वास्तवमा त्यहाँको यथार्थ हो। त्यो चाहिँ मैले यहाँ बसेर पूर्वाग्रहपूर्वक भनेको होइन कि तपाईँहरू प्रमाण चाहिए। मेरो एकजना साथी हुनुहुन्छ सरिता तिवारीजी, उहाँलाई सोध्नु होला। अस्ति भर्खर 5-7 दिन दौडा गरेर मधेसका दर्जनौँ मान्छेहरूसित, भुइँ मान्छेहरूसित त्यहाँको कुरा सुनेर उहाँ आउनु भएको छ र उहाँ र म बसेर लामो संवाद गरे पछाडि उहाँलाई उद्धृत गरेर मधेसको व्यथा पनि मैले तपाईँलाई भन्दैछु। मैले यो जो भने यो भनेको नेपालको 95% भूगोलको र 90% जति जनसङ्ख्याको समस्या हो है। त्यसो हुँदाखेरि यो हाम्रो राजनीतिमा अगाडि बढ्दै गरेका साथीहरूलाई अब मैले त समस्या देखाएँ, म हमेसा त्यस्तो गर्दिनँ, तर म आज तपाईँहरूलाई समाधान पनि देखाइदिन्छु। जस्तो कि यो डाँडाबाट गरिबी हटाउन के गर्नुपर्छ होला? हामीले भर्खरै चौकी डाँडामा खाना खायौँ, एकदमै मिठो, त्यहीँको बोडी इस्कुसको तरकारी बनाउन लगाएर खायौँ। तर त्यहीँनिर एउटा एकदमै मन पोल्ने दृश्य थियो। त्यही कोठामा यत्रो यत्रो चाङ लगाएर त्यहाँ माउन्टेन ड्यू र कोका कोला थियो, अर्कोतिर यत्रो यत्रो चाङ लगाएर चाहिँ त्यो सिसीको पाउचवाला मदिरा अनि त्यस पछाडि बियर, त्यो दुईटा चाहिँ पुरा कोठाको भरिभरि थियो। ल हेर्नुहोस् है, यो देशको विडम्बना, यस्तो ठाउँमा ती कृष्णबहादुरहरूले त्यस्तो श्रम गरेर कमाएको दुई चार पैसा कहाँ पुगिरहेको छ तपाईँलाई थाहा छ? त्यो अमेरिका पुगेछ। कोक, पेप्सी, माउन्टेन ड्यू त्यो खाँदै गर्दाखेरि मान्छेले त्यो हाम्रो के अरे बोटलर्स नेपालको फ्याक्ट्री छ त्यहाँ पुगेको छ, अलिकति धेरै अमेरिका पुगेको छ, अर्को देशमा पुगेको छ, बियर जहाँबाट बनेर आउने त्यहाँ पुगेको छ, कति डेनमार्क पुग्यो होला, कति बियर त नेपालको डेनमार्कतिर ओरिजिन भएका पनि छन् नि। यहाँबाट संसारभरि पैसा गइरहेको छ र त्यो पैसा तिरेर हामीले गरिबी, प्रदूषण, हिंसा त्यो कुरा भित्राइराखेका छौँ। त्यो हाम्रो यो पहाडको यथार्थ हो। यो पहाड जहाँ तपाईँ पिँडालु लगाउनुहोस् घराभरि फल्छ, मास लगाउनुहोस्, बोडी लगाउनुहोस्, कोदो लगाउनुहोस् फल्छ है। तर हामी कहाँ राज्यले कहिल्यै पनि त्यो कुरालाई प्राथमिकता दिएर यस्तो डाँडामा चाहिँ त्यहाँको स्थानीय उत्पादनमा केन्द्रित अर्थतन्त्र रहने चाहिँ उसले कहिले पनि त्यसमा राज्यले देख्दै देखेन, त्यता प्रयास गरेन, सोच्दै सोचेन। किन राज्यमा जस्ता मान्छे आयो अहिलेसम्म ती त्यही ठेकेदार जस्ता आयो नि त, कसरी दोहन गरेर यो देशका सबैभन्दा पिँधमा जो छन् तिनबाट पनि चुसेर अनि मोटाउला भन्ने मान्छेहरू सत्तामा पुगे। त्यसले गर्दाखेरि चाहिँ के भयो भने हाम्रो यहाँको जुन त्यो अर्थतन्त्र छ नि, त्यो अर्थतन्त्र नै एकदम एक्सट्र्याक्टिभ, यहाँबाट चाहिँ तानेर अलिअलि जति रगत पसिना बगाएर जति मान्छेले कमाउँछन् त्यो चाहिँ साहु महाजनहरूको पकेटमा जाने अवस्था पुग्यो। त्यसो हुँदाखेरि अब एकचोटि सकारात्मक कल्पना गरौँ त हामीले, अब अगाडि जाने बाटो यहाँ के होला? ल हेर्नुहोस् त, यस्तो यस्तो सुन्दर पहाडहरू छ, यस्तो रैथाने खेतीहरू, यति धेरै पोषक तत्त्व हुने चिजहरू यहाँ खेती हुन्छ है। यसको यो डाँडाभरि एक सिजन पिँडालु फलाएर, डाँडाभरि इस्कुस फलाएर त्यसलाई हामीले भरतपुरमा मजाले रैथाने र अर्ग्यानिक खानेकुराको मार्केटिङ गरेर गर्न त्यहाँ अलिकति प्रयास गऱ्यो भने जनप्रतिनिधिहरू यहाँ जो पुग्छन् उनीहरूले गर्यो भने चाहिँ एकचोटि कल्पना गरौँ त, यहाँबाट चाहिँ पैसा जाने र गरिबी भित्रिनुको सट्टा यहाँ पैसा र समृद्धि भित्रिने भयो भने चाहिँ अनि हामी कहाँ पुग्थ्यौँ होला, एकचोटि कल्पना गरौँ त। अब जो पनि मान्छे नेतृत्वमा पुग्छ उसले चाहिँ हामी दुई चारजना नेतालाई जेल हान्ने, प्रणाली बदलेर अब हामी के गर्ने रे, प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, त्यो गरेपछि चमत्कार भइहाल्छ। ना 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 ना, त्यो भनेको अबको एकदमै ठुलो भ्रम हो। त्यो गरेर केही पनि हुन गइरहेको छैन। र जुनसुकै पनि व्यवस्था होस्, जब त्यो व्यवस्थालाई चलाउने ठाउँमा संसारको सबैभन्दा बदनियत भएका र निकममा मान्छेहरू पुग्छन् तबसम्म कुनै पनि प्रणालीले काम गर्दैन, बरु उल्टै त्यहाँनिर अधिनायकवादी व्यवस्था आउने डर हुन्छ। बरु त्यसको उल्टो एकचोटि कल्पना गरौँ त, यो देशमा सङ्घीयता छ, बागमतीको यो क्षेत्र हेर्न मात्रै भनेर हामी कहाँ एउटा सरकार छ नि, त्यो सरकारमा अघि त्यो ठेकदार जस्ता नालायक मान्छेहरू पुगे, तिनीहरूले पनि दोहन मात्रै गरेर पो हाम्रो यस्तो हालत छ त। त्यो संरचना राखेर चाहिँ त्यो बागमती प्रदेश सरकारले खालि हेटौँडा बसेर चोचोमोचो मिलाउने र सबै मिलाएर खाने गर्नुको सट्टा यो डाँडामाथि गएर यो डाँडालाई चाहिँ कसरी आत्मनिर्भर र समृद्ध बनाउने भनेर कार्यक्रम ल्याएर गरोस् त। 5 वर्षको अवधि चाहिँ यसको कायाकल्प गर्न काफी हुन्छ। राज्यको उचित चाहिँ नीति हुने र उसले चाहिँ समुदायलाई कन्फिडेन्समा लिएर समुदायको हित हुने गरी काम गर्ने हो भने। ल हेर्नुहोस् त, त्यो मैले तपाईँलाई बागमतीको कुरा गर्दैछु, यस्तो त एकचोटि कर्णालीको कल्पना गर्नुहोस् त, मधेसको कल्पना गर्नुहोस्, कोशीको कल्पना गर्नुहोस्, त्यहाँको सुदूरपश्चिमको कल्पना गर्नुहोस्, त्यहाँको प्रदेश सरकारहरूले यदि त्यहाँ लायक मान्छेहरू पुग्ने र वास्तवमै काम गर्न खोज्ने भने चाहिँ त्यो ठाउँमा नगरी नहुने इमान्दारीपूर्वक विकास चाहिँ एउटा काठमाडौँको प्रधानमन्त्रीले गर्ला कि कर्णालीको मुख्यमन्त्रीले गर्ला भन्नुहोस् त। फेरि मैले अघि भने हामी कहाँ स्थानीय संरचना पनि छ, स्थानीयलाई राखेर अरू सबैलाई सिधाइदिउँ भन्ने कुरा हुन्छ। तर बागमतीको यस्तो यो डाँडा यो डाँडा यो डाँडा यो जुन हाम्रो यो थुप्रै जुन इकोसिस्टम उता लोथरदेखि माथिको कृष्णबहादुरको गाउँदेखि यता उताको पल्लो चौकी डाँडासम्म जुन छ त्यहाँसम्म गर्नलाई त चाहियो नि एउटा प्रदेशको संरचना। ल हेर्नुहोस्, त्यसले गर्न खोज्यो भने चाहिँ कति अनुकूल छ। त्यसो हुँदाखेरि मैले भन्न खोजेको के भने अहिलेसम्म हामीले समस्याको लागि गलत ठाउँमा हेऱ्यौँ, अझै पनि गलत ठाउँमा हेरिरहेछौँ, गलत बहस गरिरहेका छौँ है। यति भनिसके पछाडि अन्तिममा म तपाईँलाई एउटा प्रसङ्ग भन्छु। यो डाँडामा जति समस्याहरू छन् त्यो आर्थिक समस्या मात्र छैन, यहाँ एकदमै ठुलो सांस्कृतिक सङ्कट पनि छ है। त्यो सांस्कृतिक सङ्कटको एउटा परिणाम के छ भने धर्मान्तरणको एउटा एकदमै ठुलो समस्या छ है। धर्मान्तरणलाई म समस्या नै भन्छु है, किनभने मान्छेले एकदम स्वतस्फूर्त रूपमा गर्ने भन्दा पनि त्यस पछाडि कतै एउटा सानो प्रलोभन, सानो भ्रम, मान्छेले अस्पतालमा गएर उपचार पाएको छैन, अस्पताल जानको लागि स्रोत साधन छैन, अस्पतालमा आफ्नो मूल्य आफ्नो के अरे आफूले आफ्नो क्रय क्षमताभन्दा बाहिरको सेवा छ। त्यस पछाडि के हुन्छ भने मान्छे चमत्कारको खोजीमा लाग्छ, अर्को अर्को धर्ममा जाने प्रयास गर्छ है। त्यहाँ पनि हामीले के गल्ती गरिरहेको छ, म तपाईँलाई अब अर्को अर्को उदाहरण दिएर सुनाउँछौँ। र धर्मान्तरण भयो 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 भनेर भन्न सजिलो छ, तर त्यसको जरोमा पुगेर चाहिँ एकचोटि हेरौँ। म तपाईँलाई त्यसको एउटा कोण देखाउँछु। आजभन्दा 2 वर्ष अगाडि ठ्याक्कै यही समयमा, सायद महिना चाहिँ कार्तिक थियो होला, तिहारको लगत्तै हामी यहीँ घुम्न आएका थियौँ, यही चौकी डाँडामा। यो चौकी डाँडामा आउँदाखेरि त्यहाँ स्कुलको केटाकेटीको भैलो थियो। लगभग सबै केटाकेटी चेपाङ समुदायका थिए। शिक्षक एकजना भैलो खेलाउँदै आउनु भएको थियो, उहाँ चाहिँ गैर चेपाङ समुदायको हुनुहुन्थ्यो। त्यो भैलो हेरेर मलाई यति नरमाइलो लाग्यो, यति नरमाइलो लाग्यो कि मैले भिडियोमा यसरी भनेको थिइनँ, कतै लेख्ने पनि मौका मिलेको थिएन, तर महिनौसम्म त्यसले मलाई सोचमग्न बनायो कि है। त्यो किनभने यो डाँडामा हुर्केका चेपाङ केटाकेटी हिन्दी गीतमा मजाले डान्स गरे, नेपाली गीतमा मजाले डान्स गरे, तर चेपाङ गीत चाहिँ उनीहरूलाई त्यहाँ कसैले प्रस्तुत शिक्षकले भनेन, नभनेपछि उनीहरूले तयारी गरेन, चेपाङ गीतको कुनै त्यहाँ प्रस्तुति नै भएन। एकचोटि सोचौँ त त्यो कति ठुलो मिस्ड अपर्च्युनिटी हो त्यो शिक्षकको ठाउँबाट राखेर हेर्दाखेरि। यस्तो ठाउँमा भैलो खेल्दाखेरि पनि जब उनले त्यो चेपाङ भाषालाई माइनस गरे, त्यस पछाडि विद्यार्थीले के सोचे थाहा छ? चेपाङ भनेको त हामी बोल्न, उ गर्न, गीत गाउन, उ गर्न, त्यो त लाज मान्नुपर्ने पो विषय रहेछ। सम्मानजनक भाषा भनेको त नेपाली, हिन्दी ती रहेछन्, बरु अङ्ग्रेजी पनि होला कसैले सिक्यो भने, तर चेपाङ भनेको त लाज मर्नुको भाषा रहेछ भन्ने उनीहरूले सिक्ने भए। त्यो भाषा भनेको संस्कृतिको अभिन्न अङ्ग हो है।
अब यसमा पनि हेर्नुहोस् है, यसमा एकदम ठुलो कसैको षड्यन्त्र अथवा कसैले केही गर्न खोजेको भन्नेतिर मलाई लाग्दैन, त्यस्तो केही पनि छैन। खालि के छ, इमेजिनेसन पुगेन क्या, कल्पनाशीलता पुगेन त्यो शिक्षकमा। त्यो शिक्षकलाई कति सजिलो थियो भन्नु त, 10वटा हिन्दी र नेपाली गीतको तयारी गर्दा दुईटा तिमीहरूको के अरे चेपाङ भाषाको गीत पनि तयारी गर है भनेको भए त त्यो तयारी पनि गर्न पर्दैन थियो, इम्प्रम्प्टु त्यहीँ उतिखेरै गर्न सक्थे उनीहरूले। त्यो कुरा फेरि मलाई थाहा छ नि त, किनभने अर्को चेपाङको उसमा चेपाङको छात्रावासहरूमध्ये एउटा ठुलो छात्रावास हाम्रो केपी किरण सरले चलाउनुहुन्छ तल गामबेसी भन्ने, त्यहाँ आएर हामीले कस्तो राम्रो यहाँको चाहिँ लोक भाषा चेपाङ भाषाको त हामीले सुनेका छौँ नि त, कति समृद्ध भाषा र संस्कृति छ। तर हेर्नुहोस् त, यस्तो ठाउँमा आएर तिनै केटाकेटीलाई पढाएर जागिर पकाएको शिक्षकको त्यो कस्तो कल्पनाशीलता नभएको होला। त्यसले गर्दाखेरि के भयो भने हाम्रो भनेको कुरा चाहिँ एकदम नराम्रो रहेछ भनेर उनीहरूलाई हीनताबोध भयो। जसरी उनीहरूको भाषामा हीनताबोध भयो, त्यसै गरिकन जुन प्रकृति पूजक धर्म हो उनीहरूको, त्यसमा पनि हीनताबोध भएको हुनुपर्छ भन्ने मेरो विश्लेषण हो है। जस्तो कि अहिले षड्यन्त्रको कोणबाट एकदम धेरै चाहिँ विश्लेषण हुन्छ, अनि त्यसमा यसमा चाहिँ धर्मान्तरणै गर्न भनेर लागेका मिसनरीहरू पनि हुन सक्लान्, त्यसलाई मैले रुल आउट पटक्कै गरेको छैन। तर यदि उनीहरूले पुल गरेका छन् भने नि एउटा पुस फ्याक्टर पनि छ यहाँ। हामीलाई यहाँ यति तहका चाहिँ सरकारहरू छन्, यतिवटा स्कुल छन्, यति सरकारी संरचनाहरू छन्, यति चाहिँ समुदायहरू छन्, यिनीहरूले ओहो हाम्रो चेपाङ भाषा र संस्कृति भनेको त यस्तो गौरव गर्न लायक संस्कृति रहेछ, यो भनेको त यस्तो आदिवासी संस्कृति रहेछ जसले चाहिँ अहिले जो भरतपुर काठमाडौँमा बसेर जसले जस्तो जीवन बिताइराखेका छन्, भोलि तिनीहरूले पृथ्वीलाई डुबाए काम चल्न नसक्ने बनाए, मानव सभ्यतालाई डुबाए भने पनि हामीले जुन पुर्खौँ पुर्खादेखि एउटा चाहिँ दिगो जीवन बिताउँदै आएका छौँ र जुन जीवनशैलीलाई हामीले अहिलेसम्म कायम राखेका छौँ, जुन संस्कृतिलाई बचाएर राखेका छौँ, त्यो त हाम्रो समुदायलाई मात्रै होइन कि सिङ्गो देशलाई र समाजलाई माथि लैजान सक्ने एउटा विकल्पको रूपमा आउन सक्ने कुरा रहेछ भनेर गौरव दिलाउन सकेको भएदेखि एकचोटि सोच्नुहोस् त, उनीहरूले अनि चेपाङ भाषाको लोकगीत गाउन लाज मान्थ्यो होला, अनि त्यस पछाडि उनीहरू त धर्मान्तरण गरेर अर्को उसमा के अरे अर्को मन्दिरको तीर्थस्थलमा जाने भिड हुन्थ्यो होला? मलाई त्यस्तो लाग्दैन है। त्यसो हुँदाखेरि आर्थिक सांस्कृतिक सबै हिसाबले हाम्रो समाजमा यति धेरै यति गलत बाटोमा हिँडिसक्यौँ हामी कि त्यो सबै कुराहरू सच्याउँदै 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 गएर यो तपाईँले मैले एक्लै गरेर हुने कुरा होइन, तर जसले बाटो देखाउँछ, जो राजनीतिमा छ, जसले नेतृत्व गर्न सक्छ, नेतृत्व गर्ने जसले चाहन्छ उसले चाहने हो भने है, त्यस्तो भिजनरी चाहिँ एउटा पालिकाको जनप्रतिनिधि मात्रै हुँदाखेरि धेरै फरक पर्छ। एकचोटि कल्पना गर्नुहोस् त, पालिकादेखि प्रदेशदेखि सङ्घीय सरकारसम्म हाम्रो यस्तै फरवर्ड लुकिङ भिजन र जहाँ हो त्यही ग्राउन्डमा गएर त्यहाँको समस्या जस्ताको तस्तै टिपेर ल्याएर अनि त्यहीँको समुदायसित मिलेर त्यसको समाधान खोजेर अनि त्यस पछाडि उसलाई चाहिँ फुल एजेन्सी अथोरिटी दिएर अनि उसैको आत्मसम्मान अझ बढ्ने गरिकन उसलाई अझै चाहिँ समृद्ध बनाएर एनरिच गरेर अगाडि जाने भने चाहिँ यो देश कति अगाडि बढ्ने सम्भावना छ। एकचोटि त्यो कल्पना गरौँ त। धन्यवाद, नमस्ते।